सिउरी न्यादी पावर लिमिटेडले लमजुङ जिल्लामा 40.27 मेगावाट क्षमताको सुपर न्यादी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यो एक रन अफ the river प्रकृतिको आयोजना हो, जसको भौतिक निर्माण कार्य हालसम्म करिब 87% सम्पन्न भइसकेको छ। कम्पनीले जुलाई 2026मा व्यापारिक उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ, जसको अर्थ आयोजना निर्माणको अन्तिम चरणमा पुगिसकेको छ र लगानीकर्ताले प्रतिफलका लागि धेरै लामो समयसम्म कुर्नुपर्ने देखिँदैन। आयोजनाको कुल अनुमानित लागत 7.31 अर्ब रुपैयाँ रहेको छ, जुन प्रति मेगावाट लागतका आधारमा बजारको औसत दरमै पर्दछ। वित्तीय विश्वसनीयताको आधारमा हेर्दा क्रेडिट रेटिङ एजेन्सी इन्फोमेरिक्स नेपालले यस कम्पनीलाई BB rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय अवस्था मध्यम स्तरको रहेको र ऋण तिर्न सक्ने क्षमतामा मध्यम जोखिम रहेको बुझाउँछ। जलविद्युत कम्पनीहरू निर्माणको क्रममा रहँदा र ऋणको भार बढी हुँदा यस्तो रेटिङ पाउनु स्वाभाविक मानिन्छ। आयोजनाले आम्दानी गर्न थालेपछि यस्तो रेटिङमा भविष्यमा सुधार आउने अपेक्षा गर्न सकिन्छ। आइपिओको गणितलाई हेर्दा कम्पनीको कुल जारी पुँजी 3 अर्ब 3 करोड 60 लाख रुपैयाँ रहेको छ, जसको अर्थ कुल सेयर सङ्ख्या 3,03,60,784 कित्ता हो। नियमअनुसार कम्पनीले यसको 30% अर्थात् 91,08,235 कित्ता आइपिओको लागि छुट्याएको छ। यसमध्ये स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको कोटा कटाएर सर्वसाधारणका लागि मात्रै करिब 51,61,000 कित्ता सेयर बाँकी रहन्छ। सेयर पर्ने सम्भावनाको विश्लेषण गर्दा यो आइपिओ निकै आकर्षक देखिन्छ। सर्वसाधारणका लागि छुट्याइएको 51,61,000 कित्ता सेयरलाई 10 कित्ताका दरले बाँडफाँड गर्दा 5,16,100 जनाले सेयर पाउने निश्चित छ। नेपालमा हाल सक्रिय रूपमा आइपिओ भर्नेहरूको सङ्ख्या र यो ठूलो कित्तालाई तुलना गर्दा अरू साना आइपिओको तुलनामा यसमा सेयर पर्ने सम्भावना निकै उच्च छ। त्यसैले लगानीकर्ताहरूका लागि यो एउटा सुनौलो अवसर साबित हुन सक्छ। अन्त्यमा सिउरी न्यादी पावरको आइपिओमा 10 कित्ताका लागि आवेदन दिनु बुद्धिमानी देखिन्छ। आइपिओको प्रगति अन्तिम चरणमा पुग्नु र धेरै सङ्ख्यामा लगानीकर्ताले सेयर पाउने अवस्था हुनु यसका सबल पक्ष हुन्। यद्यपि जलविद्युत क्षेत्रमा हुने प्राकृतिक र वित्तीय जोखिमहरूलाई ध्यानमा राख्दै लगानीकर्ताले आफ्नो जोखिम वहन गर्ने क्षमता अनुसार निर्णय लिनु उपयुक्त हुन्छ। यसबारे थप जानकारी आउन साथ म अर्को भिडियो बनाउने नै छु। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र फेसबुक र टिकटकलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।